हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। आज हामी टुडे पोखराको टिम नेपालगञ्जकै पेरिफेरीमा छौँ। आज हामीसँग हुनुहुन्छ एउटा सङ्गीतकर्म धेरै अगाडिदेखि लाग्नुभएका अग्रज कलाकार, एउटा वाद्यवादन लगायत गीत लेखन तथा उहाँ चाहिँ गायक पनि हुनुहुन्छ र एउटा अझै उहाँको अझै रमाइलो प्रसङ्ग त एउटा हाँस्य विधामा एउटा रमाइलो नाचहरू गर्ने इमान सिंह ठकुरी दाजु हुनुहुन्छ हामीसँग। उहाँसँग छोटो मिठो कुराकानी र आज हामी विशेष गरी मादलका तालहरू, उहाँहरू चाहिँ वाद्यवादनबाट नै यो साङ्गीतिक यात्रा अथवा कलाकारिता सुरु गर्नुभएको हुनाले छोटा वाद्यवादनका टुक्काहरू सुन्नेछौँ। यो मध्यपश्चिमतिर चलिने झ्याउरे होइन, टप्पा लगायतका ख्याली के के हुन्छन्, अब यो मादलको टुक्काहरूको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर यो मादलको धुनलाई हामीले चाहिँ एउटा राष्ट्रिय हाम्रो एउटा वादक पनि हो, हाम्रै देशमा निर्माण भएको एउटा मादल, सारङ्गी लगायतका सामग्रीहरू हाम्रो देशमा उत्पादन भएका यसलाई प्रमोट गर्नको लागि पनि टेवा पुग्नेछ र अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ। बाँकी अब हामी मादलको ताल र दाजुसँग जान्छौँ। स्वागत छ इमान सिंह दाजु यहाँलाई टुडे अनलाइन टिभीमा।
धन्यवाद। यो टुडे अनलाइन टिभीको टिम र तपाईँलाई धेरै धेरै धन्यवाद।
के छ दाइ, कसरी केमा व्यस्त हुनुहुन्छ? अब तपाईँको जीवन चाहिँ सुरुवात एउटा मादलबाटै भएको हो, त्यही भएर पनि आज हामीले मादलका तालहरू धेरै सुन्न पाइन्छ कि भन्ने लागिरहेछ। कसरी सुरु गर्नुभयो मादल बजाउन? सुरुदेखि नै, बाल्यकालदेखि नै सिक्नुभयो कि?
बाल्यकालदेखि नै हो। म सानो हुँदाखेरि त्यो मादल बजाउन सिक्दाखेरिका दिनहरू सम्झिँदाखेरि त मलाई अहिले हाँसो लाग्छ। किन भन्दाखेरि म हाइटमा सानो मान्छे, मेरो बाबा पनि मादल बजाइसिन्थ्यो।
हजुर।
जस्तै अब लहरे, के अरे गर्राको, सल्मीको यी आदि बाजाहरू तालहरू बजाइसिन्थ्यो।
गरिरहेको। हजुर। हजुर।
त्यो भएर हाम्रो घरमा एउटा ठुलो मादल थियो, हाम्रो लहरे खेल्नको लागि, सिँगारो खेल्नको लागि त्यो ठुलो मादल थियो। त्यो मादल म बजाउन खोज्थेँ।
हजुर।
अनि अहिले यति सानो छु, अब हाइट चाहिँ हेर्नु होइन, म त्यति बेला 7-8 वर्षको हुने बेला, 8-9 वर्षको हुने बेला कत्रो थिएँ होला।
हजुर।
त्यति बेला चाहिँ त्यो मादल बजाउन खोज्थेँ। अनि त्यो मादलको बिचमा बस्यो, अनि यता सरेर गयो, यता दायाँतिरको तालमा टाङ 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 हान्यो, अनि बायाँतिर सरेर गयो, अनि बायाँतिरको त्यो ठुलो तालमा टाङ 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 हान्यो, एक राउन्ड हानेर गर्नुपर्ने।
एक राउन्ड हानेरै लाउनु पर्ने।
अनि त्यसरी म बजाउने गर्थेँ। ती रमाइला दिनहरू छन् होइन।
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै मैले चाहिँ बाबालाई भने, मलाई मादल एउटा किनिदिन्छु भनेर भने।
हजुर।
बाबाले पहिला चाहिँ अब होइन पढ्ने हो, सानो मान्छेले मादल बजाउन लाग्ने होइन यताउता भनेको थिएँ।
हजुर।
अनि त्यहाँबाट मैले चाहिँ अब सानोमा अब अलिकति जिद्दी गरेपछि
जिद्दीपना। हजुर।
बुवाले चाहिँ मलाई मादल किनिदिएछ।
हजुर।
सानो मादल थियो, यस्तै यस्तै, योभन्दा अलिक ठुलो थियो।
हजुर। हजुर।
त्यो मादल म बजाउन ताङ पताङ ताङ पताङ बजाउँदै गएँ। त्यसै गर्दा गर्दै गर्दा गर्दै म लगभग 12 वर्षको उमेरतिरबाट तालहरू हान्न थालेँ।
हजुर। तालहरू हान्न। हजुर।
तालहरू भन्दा त हाम्रो त्यति बेला के हुन्थ्यो भन्दाखेरि, हामी त्यति बेला तराई झरिसकेका थियौँ, पहिला पाहाडमा थियौँ।
हजुर।
त्यति बेला हामी तराई झरिसकेका थियौँ।
हजुर।
तराईमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हरेक चाडबाडहरूमा चाहिँ नाटक लगाउने चलन हुन्थ्यो कि होइन, रातिमा नाटक लगाउने चलन हुन्थ्यो।
हजुर। हजुर। ए हजुर। हजुर।
अहिले त रातिमा कार्यक्रम गर्न सक्ने अवस्था नै छैन होइन।
छैन एउटा समय।
तर त्यति बेला यति मर्यादित थियो कि एकदमै के होइन, एउटा सानो डोरी लगाएर राख्यो भनेपछि त्यो डोरी नगएर जाँदैन थियो के होइन।
हजुर। जाँदै थिए मान्छेहरू।
त्यो एकदमै मर्यादित थियो। त्यति बेला हामी नाटक गर्ने गर्थ्यौँ। ती नाटकहरूमा चाहिँ म मादल बजाउने गर्थेँ होइन। त्यसै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा पछि आएर त्यो एउटा साङ्गीतिक टिमसँग म जोडिएँ, जसलाई अब त्यो जनसांस्कृतिक मञ्च भनेर भनिन्थ्यो, जसले चाहिँ प्रगतिशील कलाकारिता गर्ने गर्थ्यो, त्योसँग जोडिएँ।
टिमसँग जोडिनु भयो। हजुर। हजुर।
त्यहाँबाट त्योसँग जोडिनुभन्दा अगाडि एक त्यो टिमले चाहिँ प्रोग्राम तयार गरिरहेको थियो कुनै ठाउँमा।
हजुर।
म लुकेर, मेरो घरबाट मलाई त्यो टिममा जानलाई एलाउड थिएन, त्यसैले गर्दाखेरि म लुकेर जान्थेँ।
एलाउड थिएन। हजुर। हजुर।
अनि त्यो टिमले त्यो बजाएको बाजागाजाहरू म चाहिँ उनीहरूले बजाएको तालहरू यताउता म हेर्ने गर्थेँ लुकेर।
ए हजुर।
उनीहरूभित्र अभ्यास गरिरहेका हुन्थे। म त्यो मकैको ढोडले बाँडेको एउटा हल बनाएका थिए।
हजुर। हजुर। हजुर।
त्यो हलमा चाहिँ म मकैको ढोर चराएर अनि लुकेर हेर्ने गर्थेँ।
लुकेर
त्यसरी मैले यो ताललाई यस्तो भन्दो रहेछ, यो ताललाई यस्तो भन्दो रहेछ, यसरी बजाइँदो रहेछ। म हात अलिअलि फड्किसकेको थियो, अलिअलि लोकल झ्याउरेहरू यताउता बजाउने गर्थेँ। अनि त्यसपछि अन्य तालहरू चाहिँ त्यहाँबाट त्यसरी मैले सिकेँ, सिक्दै गएँ।
सिक्दै जानुभयो भने मादल सँगसँगै हार्मोनियम पनि मा पनि राम्रो दखल छ हजुरको। त्यो सँगसँगै अन्य कुनै वाद्यवादन अरू पनि हान्नुहुन्छ किबोर्ड?
त्यसको साथसाथै मैले नाल बजाउँछु, ढोलक बजाउँछु, तबला बजाउँछु, अनि बाँसुरी पनि अलिअलि फुक्छु होइन।
हजुर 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 हजुर
अब बाँसुरी मुरलीहरू फुक्छु।
हजुर
मेन मुख्य चाहिँ मेरो छालावादामा चाहिँ मादल नै, मादल नै।
मादलबाट। ल अब एउटा चाहिँ एकदम मिठो हजुरका तालमा कुन कुन हुन्छन्, के के ताल हुन्छन्, सरसर्ती सुन्दै जान्छौँ हामी।
ठिकै छ। अब सबभन्दा पहिले चाहिँ अब म यहाँहरूलाई एउटा झ्याउरे ताल म तपाईँहरूलाई सबभन्दा पहिले सुनाउन चाहन्छु, जसलाई हामी मगर झ्याउरे पनि भनेर भन्ने गर्छौँ।
हजुर हजुर
प्रायःजसो मध्यपश्चिमी भेगमा
मगर समुदायमा नाचिने
मगर समुदायमा नाचिने गीतहरूमा बजाइने ताल, जसलाई हामी हुन त अब नेपालकै यो झ्याउरे ताल हो होइन, तर बढी ओगटेको हुनाले त्यसलाई
बाजा हो। हजुर त्यो समुदायले बढी ओगटेको हुनाले एउटा झ्याउरे ताल जान्छौँ। तिमी हामी भेटी भएको दिन, भेटी भएको दिन, माया बोल्दा पनि बोल्दिनौ खै किन, बाटो छ बिरालो, माया कसको आँगन छोपेर बसौली, यही लाग्छ पेरालो, सानो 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 कसको आँगन छोपेर बसौली, यही लाग्छ पेरालो। आहा, कति मिठो गीत पनि सँगसँगै गाइयो दाइसँगै, यति मिठो झ्याउरेको ताल छ। हाम्रो देशमा संस्कृतिहरू आफ्नै छन्। पूर्वतिर जाने भने मारुनी, यतातिर आउने भने झ्याउरे, टप्पा, सिँगारू लगायतका हुन्छन्।
हजुर।
अब अर्को एउटा ताल जम्दै सकेसम्म मैले चाहिँ आफूले गीत चाहिँ मिलाउने प्रयास गर्छु, नभए हजुरले आफैले झिक्दै पनि मैले चाहिँ मिसाउने प्रयास गर्छु। सँगसँगै एउटा हामी हजुर गायक पनि एउटा स्वर पनि दिने पर्नुभयो, एउटा दुईवटा एल्बम निकालिसक्नु भएको छ, धेरै गीतहरूमा पनि हामीले गाएको सुनिराखेकै हो, शब्द सिर्जना पनि गर्नुहुन्छ, बहुप्रतिभाको खानी छ आदरणीय हाम्रो इमान सिंह दाजुसँग।
अब चाहिँ
केही भए पनि हामी केही मात्रामा पनि त्यसलाई चाहिँ निकाल्ने प्रयास जमर्को गर्दैछ हाम्रो टिमले।
ठिकै छ। मलाई चाहिँ यति बेला एउटा धेरै पुरानो गीत हामी जनसङ्गीत मञ्चको टिमहरूले हामीले गाउने गरेको एउटा पुरानो गीत, टप्पा गीत, म यहाँ समेत त्यो थोरै सुसेल्छु र त्यसको साथै त्यसको टप्पाको तालहरू यहाँ समक्ष बजाउँदछु,
हजुर टप्पाको ताल। त्यसो आदरणीय दर्शकहरूलाई पूर्वतिर पश्चिमतिरको दर्शकबिनहरूले बुझिदिनुहोस् कि हामीले चाहिँ अहिले मध्यपश्चिममा विशेष गरी चलिने यो मादलका तालहरू चाहिँ हामीले बजाइरहेका छौँ।
जसलाई सिँगार मादल, त्यसलाई त्यो हामी त्यो टप्पालाई चाहिँ अर्को भाषामा, हामीहरूको यतातिरको अर्को भाषामा सिँगारो पनि भनेर भन्ने गरिन्छ।
सिँगार पनि भनिन्छ।
त्यसलाई त्यसैको ताललाई त्यो ठेट सिँगारोमा चाहिँ अलिकति अलिकति परिष्कृत छ तालहरू, अलिकति फरक छ, तर टप्पामा थोरै परिष्कृत छ।
हजुर हुन्छ, टप्पा।
त्यो म यहाँहरूसँग है।
हस्।
हे भेरीको चिसो पानी अन्जुलीले पिउला, भेरीको चिसो पानी अन्जुलीले पिउला, दुःख र सुख गर्दै जीवन बिताउला, दुःख र सुख गर्दै जीवन बिताउला। शाबास! भेरीको चिसो पानी अन्जुलीले पिउला, दुःख र सुख गर्दै जीवन बिताउला, दुःख र सुख गर्दै जीवन बिताउला।
स्याबा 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 स्याबा।
यसरी अब यो टप्पा ताल हो।
यो टप्पा रमाइलो छ होइन।
हजुर
म ए टुक्कामा एउटा टुक्का फेरि गाइदिन्छु है।
हस् हस्।
बाख्री खोरा बरगाउलिया भेरी खोरा उना, बाख्री खोरमा बरगाउलिया भेरी खोरमा उना, बैरागीले गीत गाउँछु सुन सँगी सुन, बैरागीले गीत गाउँछु सुन सँगी सुन।
बैरागीले गीत गाउँछु सुन सँगी सुन। स्याबास।
बाख्री खोरा बरगाउलिया भेरी खोरा उना, बाख्री खोरा बरगाउलिया भेरी खोरा उना, बैरागीले गीत गाउँछु सुन सँगी सुन, बैरागीले गीत गाउँछु सुन सँगी सुन। कति रमाइलो छ हाम्रो मध्यपश्चिममै लुकेका यस्ता सिँगारू टप्पा झ्याउरे गीतहरू पनि, र अहिले पछिल्लो समय लोकदोहोरी गीतहरू पनि आइरहेछन्। सँगसँगै हामीले पनि एउटा जमर्को गर्दैछौँ, पुराना भाकाहरू जुन रेकर्डेड नभएका भाकाहरूलाई संरक्षण गरेर ल्याउनुपर्छ। यस्तो टप्पा गीतहरू रेकर्डेड नभए तापनि एकदम चेतनामूलक गीतहरू पनि लेखिराख्नु भएको छ। यो एउटा मध्यपश्चिमका दुईवटा ताल हामीले सुन्यौँ। अन्य कुनै अब हजुरलाई आउने मैले नसम्झेका तालहरू छन् भने त्यतातिर जाउँ।
अब म तपाईँलाई एक सुदूर पूर्वतिर लैजान चाहन्छु।
हजुर
सुदूर पूर्वतिर गाइने एउटा गीत छ, जुन भाका छ, जसलाई सङ्गिनी भनेर भन्ने गरिन्छ।
हजुर
त्यो सङ्गिनी गीतमा, सङ्गिनी भाकामा बजाइने ताल जसलाई हामी सङ्गिनी ताल भनेर भन्ने गर्छौँ।
हजुर,
अब त्यसलाई चाहिँ सङ्गिनीको बोलहरू म तपाईँलाई सुनाउन चाहन्छु।
औ
गीत पनि थोरै हामीले त्यति बेला गाउने गरेको गीत थोरै म स्मरण गरौँ, त्यसलाई जोडेर गाउन चाहन्छु।
स्मरण गरौँ फेरि पुनः। हस् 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 हस्।
वर्षै र दिनको नि चाड र बाड आउँछ है, आउँछ है रमेर, दियोलाई उठाई हातमा राखी नाचौँ है घुमेर हजुर, नाचौँ है घुमेर, नाचौँ है घुमेर हजुर, नाचौँ है घुमेर।
सङ्गीत ताल हामी जहाँको भए पनि कलाकार कहिले पनि एकै ठाउँको हुँदैन, हामीले त्यहाँका भेगीय गीतहरू गाउने हो।
सङ्गीत।
जस्तै अहिले हामीले पूर्वको यो चाहिँ सङ्गीत ताल बजाइ गायौँ, अथवा पश्चिमतिरको कुनै देउडाको ताल हुन्छ त? पश्चिम हाम्रो
पश्चिमतिरको देउडाको ताल, देउडामा चाहिँ यही ताल भनेर भन्ने चाहिँ त्यस्तो पर्टिकुलर ऊ छैन।
हजुर
तर जस्तो अब पश्चिमतिरको विशेष गरेर अब हुड्का चाहिँ मेन त्यो हुड्का बजाइन्छ होइन।
हजुर
त्यो हुड्काको बोलहरू अलि त्यो हुड्कामा नै सुइटेबल हुन्छ, अलिकति बेटर हुन्छ।
हजुर
मादलको चाहिँ ताल अब यही नै देउडाको ताल यही नै हो भनेर चाहिँ भन्ने त्यस्तो पर्टिकुलर ऊ छैन।
हजुर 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 त्यो हजुर
त्यसो भएको हुनाले म यति बेला तपाईँलाई चाहिँ एउटा अर्को एउटा बोल म तपाईँलाई सुनाउन चाहन्छु, जसलाई चाहिँ समला भनेर भनिन्छ।
ए हजुर
समला खास समलामा बजाउँदा राम्रो सुनिन्छ, मादलमा त्यति ऊ हुँदैन।
र ठुलो हजुर हजुर हजुर
तर पनि केवल मैले बोलको लागि
हजुर
म बजाउन चाहन्छु।
हजुर
जो तपाईँले हेर्नुभएको छ भने एउटा फिल्म, कुन फिल्म ल सायद लहना फिल्ममा सायद हो, लहना हो, त्यसमा बजाइएको छ समला।
लहना फिल्म, लहना फिल्म हो, लहनाले जुटाएको त्यो समला। हजुर ताल समला नै छ ठुलो, हजुर राम्रो मादल नै हो।
हजुर, ठुलो समला छ, समलामा बजाउँदा राम्रो हुन्छ। समला पनि एक प्रकारको मादल नै हो होइन, एक प्रकारको मादल नै हो।
हजुर, तर अलिक ठुलो साइजको र त्यसको धुनहरू चाहिँ जस्तै लहरेहरूमा बजाउँदा मादल अलि लामो खालको ताल फेर्नै नसकिने झ्याउरीमा हुन्छ, त्यो खालको हुन्छ नि त।
हजुर,
हुन्छ दाजु, अब त्यो समलाको ताल थोरै छ।
बहानाले जुडायो कि बहानाले भेटायो, उठ्नुन्जेलको सम्झना छुटेपछि बिर्सना,
पछि बिर्सना जिन्दगानी दर्पण छाया लहनाले जुरायो कि। आहा, कति मिठो समलाको ताल। जस्तो यो झ्याउरेमा पनि कस्तो घिनताङ घिनताङ घिनी नकनी अथवा घिन घिन कचम घिन घिन कचम कचम त्यस्तो
अब यस्तो यस्तो छ। अब तालहरूमा के छ भनेर भन्नु होला भने तालहरूमा धेरै बोलहरू छन्। तालहरू अन्तर्गत एउटै तालभित्र धेरै बोलहरू छन्।
मादल। हजुर हजुर हजुर
जस्तै अब झ्याउरे ताल हामीले एउटा एक किसिमको झ्याउरे बजायौँ अघि, जस्तो यो पनि अब बोल जस्तो
हजुर। अलिकति छोटो। हजुर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेको।
यो पनि एउटा झ्याउरेको बोल हो होइन।
हे एउटा टुक्का हजुर, एउटा टुक्का छ।
अब
हे दाजुभाइको भेट भएको छ आज, सुन माया भेट भएको छ आज, गाउन नाच्न केही नमानी लाज, सुन माया केही नमानी लाज, छम छम नाचिदेऊ निहुरेर, सुन माया नाचिदेऊ निहुरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल छेउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, है हातमा रुमाल कानमा फुल सिउरेर। यो चाहिँ एकदम टिपिकल जुन बेला हाम्रो यो डेकहरूको अथवा यो साउन्ड सिस्टमहरूको चाहिँ नआएको बेला पहाडी जिल्लाहरूमा, जस अझै पनि पहाडी भेगमा प्रायः जसो ठाउँमा मादलमै नाच्ने, गीत सिर्जना गर्ने, बालापनमा गर्ने चलन छ। यो एउटा संस्कृतिको जगेर्ना पनि हो। पछिल्लो समयमा धेरै अब सङ्गीतका बाजाहरू आइरहेका छन्। अहिले चाहिँ एउटा लाइभ हान्नुभन्दा पनि एउटै मान्छेले पनि धेरै टोनहरू हाल्न पनि सकिन्छ। के छ त यो मादल बजाउन चाहिँ कस्तो आफूले भित्रैदेखि आउनुपर्ने हो कि अथवा हातहरूको तालहरू चल्नुपर्छ कि के छ, एउटा तृष्णा हुनुपर्छ कि मादलहरू बाजाहरू?
यस्तो छ। अब कसैसँग त अब कसै कसैसँग त अब गड गिफ्ट नै हुन्छ होइन, जन्मजातै उसले जानेर आएको हुन्छ र पछि गएर अलिअलि गऱ्यो भनेपछि अलिअलि हेऱ्यो सुन्यो र सुनेको भरमा बजाएर हुनसक्छ अनि बजाउन सक्छ।
हजुर हजुर हजुर।
जस्तो एउटा सानो बच्चा छ, युट्युबमा भाइरल भएको बच्चा देखेको छ एकजना, नै मलाई तनहुँको नभएर सायद झापाको हो जस्तो लाग्छ, सानो बच्चा छ एउटा 3-4 वर्षको बच्चा, उसले बजाउने गर्छ होइन।
यो तनहुँ कतातिरको पनि बच्चा छ एकजना दुई। हजुर हजुर हजुर।
जो उसलाई चाहिँ अब त्यो गड गिफ्ट नै भन्नुपर्छ त्यो होइन।
पऱ्यो उसलाई ताल त कुनै पनि ज्ञान भएन त्यो उसमा।
तालको उसलाई एक्सप्लेन गर्न जान्दैन तर उसले बजाउँछ होइन।
हजुर।
त्यस्तै अब गड गिफ्ट नै हुन्छ कसै कसै, तर प्राय तर यसलाई सिकेर अभ्यास गरेर सिक्न पनि सकिने चिज हो यो चाहिँ होइन।
हो।
अब हात कसरी राख्ने, कुन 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 तालमा औँला कसरी राख्ने, कसरी चलाउने, कसरी हात चलाउने भन्ने कुराहरू भयो भने त्यसरी
कुन औँलाहरू चाहिँ घुमाउने। यो जस्तै कुनै एउटा वाद्यवादनका अथवा बाँसुरी, हार्मोनी, सारङ्गी, मादलहरूमध्ये एउटा बाजा बजाइसकेपछि अन्य बजाउनमा अलि सहज हुने हो दाइ ताल ल्याउनमा? एउटा बाजा सिकेको मान्छेलाई पर्फेक्ट एउटा चाहिँ जस्तै मादल पर्फेक्ट बजाउँछ भने त्यसले हार्मोनी गएर हान्न अलिक सहज हुन्छ कि के हुन्छ?
कस्तो हुन्छ भन्दाखेरि मादल बजाउन जानेकोले हार्मोनियम बजाउन जान्छ नै भन्ने छैन, तर के हुन्छ भनेर भन्दाखेरि तालको ज्ञान चाहिँ हुन्छ होइन।
अलिक औँलाहरू। हजुर। कहाँनिर कट हान्ने, कहाँनिर फिनिसिङ गर्ने, त्यो हातको।
के गर्ने हो त्यो चाहिँ ताल ज्ञान हुन्छ। मादल बजाउन जानेकोले हार्मोनियम जानेकै हो हुन्छ भन्ने छैन, जानिहाल्छ भन्ने छैन।
हजुर
हार्मोनियम बजाउन जानेकोले मादल बजाउन जानेको हुन्छ भनेर भन्ने छैन, तर ताल ज्ञान चाहिँ विशेष हुन्छ। अब ताल चाहिँ अब विभिन्न तालको साङ्गीतिक, यसको मादलका तालहरूको साङ्गीतिक पढाइ पनि हुन्छ होइन।
हजुर।
त्यो थ्योरी नलेजहरू पनि भयो भने अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि प्लस पोइन्ट गर्छ।
प्लस पोइन्ट गर्ने। हुन्छ हजुर, हामी अब कार्यक्रमको लगभग लगभग अन्तिम छोटो मिठो यो हजुरको तालहरू सुन्यौँ। अन्तिममा अब के छ, यो कलिलो तामालाई सोध लामालाई भन्ने एउटा गीत सँगसँगै हालेर हामी चाहिँ यसलाई चाहिँ सोध लामालाई हो कि सोध आमालाई रामालाई।
सोध रामा, सोध लामालाई भन्ने कि सोध रामालाई? सोध रामालाई। खास यो गीत चाहिँ आहा कलिलो तामालाई सोध रामालाई, यो हो कि पहिलाको।
हजुर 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 आमालाई लामालाई रिमिक्स गरेर कहाँ पुगिसक्यो।
अब अहिले त कसैले सोध आमालाई, कसैले सोध लामालाई के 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 बनाए, के के भन्छन् भन्छन्, कहाँ पुग्यो होइन?
अब ओरिजिनल गीतहरू यति मिठो छ, यसको म्युजिकहरू टुक्का पनि जाओस् दाइसँग दाइबाटै, अनि ऊ पनि घुमाउनु पनि घुमाउँ सँगसँगै।
होइन दुईटालाई होइन, कतिलाई पुर्याउने सोध
होइन दुइटालाई होइन कतिलाई पुर्याउने सोध आमालाई, आहा कलिलो तामालाई सोध लामालाई, आहा कलिलो तामालाई सोध आमालाई, आहा कलिलो तामालाई सोध लामालाई।
तामालाई सोध आमालाई, कलिलो तामालाई सोध आमालाई। हे कम्मरमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोध रामालाई, छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोध रामालाई, मनको धनीमा पाउनेमा छैनौ म जस्तो कोही केटो सोध रामालाई, आहा कलिलो तामालाई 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 सोध रामालाई। होइन? यसै यो अब यसलाई चाहिँ अब हामी ख्याली ताल पनि भन्न सक्छौँ यसलाई अब होइन, हामीहरूको ठेट उसमा चाहिँ घिनकिती ताल भनेर भन्ने गर्छ होइन।
हुन त यो छोटो समयको लागि हामीले चाहिँ विभिन्न केही बाजाका तालहरू सुन्यौँ र बाजाका यो ताल सम्बन्धीका थोरै ज्ञान दिनुभयो। तपाईँको अझै पनि यो अब गायन क्षेत्र, कमेडियन क्षेत्र र गीत लेखन सङ्गीत क्षेत्र त छँदैछ, अझै उज्जवल हुँदै जाओस्। हजुरका आगामी दिनहरूमा धेरै स्टेजमा देख्न पाऊँ, साङ्गीतिक जीवन चाहिँ सुखमय होस्। अन्त्यमा कुनै केही भन्नुपर्ने छुटेको छ भने सोधिन्छ, नसुन्नुहुन्छ।
सम्पूर्ण यो पोखरा today Pokhara online TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने कला र कलाकारितालाई माया गरिदिनुहोस् होइन।
टुडे पोखरा online TV
हाम्रो देशको यो मौलिक बाजा हो मादल अनि सारङ्गी। यी हाम्रा मौलिक बाजाहरूलाई हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यसलाई संरक्षण सम्वर्धन गर्ने जिम्मा तपाईँ हाम्रै हो। र त्यसैले गर्दाखेरि हामीले के भन्छ, यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भनेपछि सम्पर्क गर्नुहोस्, सिक्नुहोस् होइन। र यसलाई पिँढी दर पिँढी हामीले हस्तान्तरण गर्दै जानु सम्झिनुहोस्।
हस्तान्तरण गर्दै जाउँ, कार्यक्रममा भयो भने सम्झिनुहोस् होइन, सँगै जमघट गर्न पाऊँ, स्टेजहरू सेयर गर्न पाऊँ, त्यो अपेक्षा गर्दै आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो इमान सिंह ठकुरी, वाद्यवादक, सङ्गीतकार, गायक तथा शब्द सङ्कलक।
हजुर।
उहाँसँग बहु प्रतिभाको धनी, अझ विशेष गरी कमेडियनतिर चाहिँ कमेडियन डान्सतिर उहाँको विशेष दखल छ। उहाँले छोटो समय दिनुभयो, यो मादल सम्बन्धी कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हौसलाको लागि सेयर कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई हामी छुट्टिन्छौँ, फेरि फेरि यस्तै नयाँ पुराना तथा नयाँ रोचक कुराहरू र सङ्गीतका कुराहरू अथवा अन्य कुनै घटनाहरूको कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ।